नारायणहिटी दरबार सङ्ग्रहालयको पूर्वपट्टि 35 रोपनी जग्गा क्षेत्रफलमा गणतन्त्र स्मारक निर्माण भएको छ। 44 करोड 91 लाख लागतमा यो स्मारकको निर्माण भएको हो। नेपालमा गणतन्त्र स्थापनाको चिरकाल प्रयत्न सम्झनाको लागि यो स्मारकको निर्माण गरिएको हो। स्मारकमा चारवटा स्तम्भहरू रहेका छन्। पहिलो स्तम्भले गणतन्त्र स्थापनाको निमित्त ज्यान गुमाएकाहरूको सम्झनामा, त्यसैगरी दोस्रो स्तम्भले घाइते तथा अङ्गभङ्ग भएहरूको सम्झनामा, त्यसैगरी तेस्रो स्तम्भले बेपत्ता पारिएकाहरूको सम्झनामा र चौथो स्तम्भले गणतन्त्रका योद्धाहरूको प्रतिनिधित्व गर्छ। यिनीहरूलाई एउटा रिङले घेरिएको छ र बीचमा क्रस रहेको छ। क्रसमा लाइटहरू रहेका छन् र त्यो लाइट सिधै तल नेपालको नक्सामा पर्न जान्छ, जसले शहीदहरूले दिएको बलिदानी खेर नगएको र देशलाई गतिशील अवस्थामा अगाडि बढ्न मद्दत पुगेको दर्शाउँदछ। स्मारकको तलपट्टि सङ्ग्रहालय रहेको छ। त्यसैगरी कतिपय स्थानमा अहिले पनि निर्माण कार्य भइरहेको छ। यसको बाहिरपट्टि नेपालको ऐतिहासिक घटनाक्रमहरूलाई लेखिएको छ। कतिपय स्थानमा शहीदहरूको र ऐतिहासिक घटनाक्रमहरूको तस्बिरहरू राखिएको छ। गणतन्त्र स्थापनाको लागि योगदान दिएकाहरूको सम्झनामा बनाइएको स्मारक आगामी जेठ 15 गतेदेखि सर्वसाधारणको लागि खुल्ला हुँदैछ। तर गणतन्त्र स्थापनाको लागि लड्दा लड्दै घाइते भएका कतिपयले अहिलेसम्म उपचार पाएका छैनन्, अङ्गभङ्ग भएका कतिपयले राहत पाएका छैनन् भने बेपत्ताहरूको परिवार अहिले पनि आफन्तको खोजीमा छ। यिनीहरूले न्याय कहिले पाउने त? क्यामेरामा माधव प्रसाद घिम्रेको साथमा प्रशान्त ठाकुर, काठमाडौँ।